पाकिस्तानको सेना लगातार आफ्नो शक्ति बढाउन लागि परेको छ। खास गरी आफ्नो नेभीलाई बलियो बनाउन पाकिस्तानले पछिल्ला महिनाहरूमा ध्यान केन्द्रित गरेको छ। यो दिशामा गत महिनामा मात्रै उसले ठूलो सफलता हात पारेको छ। 25 नोभेम्बरमा पाकिस्तान नौसेनाले सुपरसोनिक मिसाइल एन्टी-सिप स्मश नामको एन्टी-सिप ब्यालिस्टिक मिसाइल ASBM सफल परीक्षण घोषणा गरेको छ। यो मिसाइलमा 350 किलोमिटरको दूरीसम्म मार हान्ने क्षमता छ। यसलाई जुल्फिकार क्लास F-22A फ्रिगेटबाट लन्च गर्न सकिन्छ। यसले परमाणु हतियारहरूका साटो पाकिस्तानले मिसाइलहरूको उत्पादन बढाउन चाहेको बुझ्न सकिन्छ। विशेषज्ञहरूको भनाइ छ कि भारतसँगको पछिल्लो 4 दिने भिडन्तपछि पाकिस्तानले यो रणनीति बनाएको हो। पाकिस्तानी रक्षा उद्योगका एक्सपर्ट बिलाल खानका अनुसार SMASH स्मश पाकिस्तानी नेभीको बदलिदो मिसाइल रणनीतिको हिस्सा हो। यसमा Harba NG subsonic antiship cruise missile ASCM र जर्ब सबसोनिक ASCM र CM-302 supersonic cruising missile SSCM सामेल छ। हार्बा एनजीलाई Azmat class first attack craft FAC मा तैनात गर्न सकिन्छ। CM-302लाई Tughril class type 054 AP फ्रिगेटान सामेल गरिएको छ। यता जर्ब पाकिस्तान नौसेनाको जमिनमा आधारित ASCM प्रणाली हो। पाकिस्तानको यो मिसाइल परीक्षणले कैयौं संकेत गरेको छ। यो टेस्टबाट थाहा हुन्छ कि पाकिस्तानले आफ्नो ब्यालिस्टिक मिसाइलहरूलाई ठूलो मात्रामा बढाउन चाहन्छ। यसबाट पाकिस्तान नेभी एन्टी एक्सेस र एरिया डिनायल रणनीतिमा काम गरिरहेको पनि संकेत गरेको छ। यो रणनीति लामो दूरीका मिसाइलहरू, पनडुब्बी, मानवरहित हवाई प्रणालीहरू र मानवरहित सतह जहाजहरूसँग जोडिएको छ। स्मश र फतह दुई पाकिस्तानी नौसेना र पाकिस्तान सेनाका यस्ता मिसाइल कार्यक्रम हुन् जसले प्लेटफर्म साझा गर्छन्। दुवै मिसाइलहरूको फ्युजलेज, मुख्य ढाँचा र पछाडिको स्टेबलाइजर स्थिरता दिने भाग पनि एकै खालको छ। यद्यपि यिनीहरूको रेन्जमा भने फरक छ। स्मशको रेन्ज 300 देखि 350 किलोमिटर छ भने फतह दुईको रेन्ज 400 किलोमिटर छ। रेन्जमा फरक हुँदा पनि यी मिसाइलहरूको मारक क्षमतामा धेरै अन्तर छैन। पाकिस्तानका मिसाइल कार्यक्रमहरूका बारेमा भन्ने गरिन्छ कि उसले चीनबाट किनेर ल्याउँछ। यो कुरा ठिकै पनि हो, तर पाकिस्तानको नेस्कमले स्वदेशी मिसाइल सिस्टमलाई पनि विकसित गर्न चाहेको पनि सत्य हो। नेस्कमले पनि चिनिया प्रविधिको नै प्रयोग गर्छ, तर यसमा मूल डिजाइनमा उसले सहयोग पाएको छ। पाकिस्तानका कार्यक्रममा ब्यालिस्टिक मिसाइलहरू, क्रुज मिसाइलहरू, लटरिङ म्युनिसन अर्थात् हवाई हतियार सामेल छन्। बिलाल खानले भनेका छन् कि यो बुझ्नु महत्वपूर्ण छ कि पाकिस्तानले आफ्नो नौसेना क्षमतालाई कुन प्रकारले बढाइरहेको छ। खास गरी स्मश मिसाइलको परीक्षण यो दिशामा महत्वपूर्ण कदम हो। यो मिसाइल लामो दूरीसम्म मार हान्न त सक्षम छ नै, यसका अलावा यसमा आधुनिक लक्ष्यकरण प्रविधि पनि छ। यसलाई उडिरहेको जहाजलाई निशाना बनाउन क्षमता छ। यसले पाकिस्तानको नौसेनालाई निश्चित रूपमा नै बलियो बनाउनेछ। उता केही मुस्लिम देशहरू भने इजरायली हतियारमा मोहित भएका छन्। गाजामा सैन्य अभियानलाई लिएर इजरायलको विश्वभर आलोचना भइरहेको छ। विभिन्न देशहरूका फरक फरक सहरहरूमा इजरायल विरुद्ध प्रदर्शन भइरहेका छन्। तर यसैबीच मुस्लिम देश मोरक्कोले भने आश्चर्यजनक कदम उठाएको छ। मोरक्कोले इजरायली ड्रोनको उत्पादन गर्न लागेको छ। उसले इजरायली रक्षा कम्पनीलाई ड्रोन फ्याक्ट्री खोल्न स्वीकृति दिएको छ, जुन रक्षा सम्बन्धलाई बलियो बनाउने दिशामा ठूलो कदम हो। द इकोनोमिस्टको रिपोर्ट अनुसार इजरायल एरोस्पेस इन्डस्ट्रीको एक सहायक कम्पनीको साथमा पार्टनरसिप गरेर मोरक्कोमा ट्याक्टिकल एट्याक ड्रोनका लागि उत्पादन सुविधा दिएको छ। तर मोरक्कोमा पनि यो कदमको विरोध भइरहेको छ। यस्तोमा आखिर किन मोरक्कोले आफ्नै नागरिकहरू विरुद्ध गएर इजरायली हतियार फ्याक्ट्रीको पक्षमा उभिन पुग्यो? यसको कारण हो इजरायली हतियार, जसको विश्व नै फ्यान छ। सन् 2020मा अब्राहम आर्केडमा हस्ताक्षर गर्ने मुस्लिम देशहरू र इजरायलका बीच रक्षा सहयोग लगातार बढिरहेको छ। सन् 2024मा इजरायलले यी देशहरूलाई 1.7 अर्ब डलरका हतियार बेचेको थियो। मोरक्कोले केही वर्षदेखि अब्राहम आर्केडमा आफ्नो सदस्यताको फाइदा उठाउँदै इजरायली हतियार र टेक्नोलोजी आयात गरिरहेको छ। यसले मोरक्कोको रक्षा क्षमता पनि निकै राम्रो भएको छ। मोरक्कोले 2020मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालका क्रममा अब्राहम सम्झौतामा हस्ताक्षर गरेको थियो, जसले इजरायलसँग उसको सम्बन्ध सुधार गरायो। सो बेलादेखि नै मोरक्को इजरायलको रक्षा खरिदकर्ता बनेको हो। मोरक्कोले इजरायलबाट तोप, एयर डिफेन्स मिसाइल र जासुसी स्याटेलाइट किन्ने गरेको छ। अब इजरायली कम्पनी ब्लुबर्ड एरो सिस्टम्सले स्पाई एक्स सुसाइड ड्रोनका लागि मोरक्कोमा फेसिलिटी खोल्ने घोषणा गरेको छ। यो इजरायलपछि मध्यपूर्व र उत्तरी अफ्रिकामा पहिलो इजरायली हतियार फ्याक्ट्री हुनेछ। स्पाई एक्स एक हलुका गोला बारुद लैजाने खालको ड्रोन हो, जसको रेन्ज 50 किलोमिटरसम्म छ। यो 2 घण्टासम्म उडान भर्न सक्छ र यसको रफ्तार 250 किलोमिटर प्रति घण्टा भन्दा धेरै छ। हमला गर्नु अघि यसले पहिला टार्गेटको पहिचानका लागि एडभान्स सेन्सरको प्रयोग गर्छ। मोरक्को सेनाले मार्च 2024मा यो सिस्टम्सको टेस्ट गरेको थियो। इजरायलसँग रक्षा सम्बन्ध बढाउने मोरक्को एक्लो मुस्लिम होइन। युएईले पनि इजरायलबाट दुई मिसाइल सिस्टम किनेको छ, जसमध्ये एक तैनात भइसकेको छ। यस्तै बहराइनको तटीय क्षेत्रको सुरक्षाका लागि पनि इजरायली रेडार प्रयोग भएका छन्। इन्डोनेसिया पनि इजरायलको ग्राहक हो। इजरायलको जासुसी टुल पेगासस पनि अरब देशहरूमा रुचाइएको छ। युएई, बहराइन र साउदी अरबले पनि यसको प्रयोग गर्दै आएका छन्। तर साउदी अरबले अहिलेसम्म इजरायलका साथ कूटनीतिक सम्बन्ध भने स्थापना गरेको छैन।